त अन्न उत्पादन देशमा। घन्टाको 1800 2000 तिरेर बारी जोतेर अनि यसरी 4000 तिरेर मकैमा पानी लगाएर कोही उँभो लाग्छ? सरकारले फेसिलिटी दिनु पर्यो अनि पो हुन्छ त अन्न उत्पादन देशमा। नभए थोरै मुला अर्काको देशबाट कसले किनेर ल्याएर खाएर साध्य हुन्छ? इन्डियाबाट कति किन्ने? त्यही भएर कृषकलाई कृषि औजारहरू बाँडिदिनु पर्यो घर लौटी।
सुविधा सुविधा
सानो हाते ट्र्याक्टर भए नि हुन्छ, मलाई एउटा हाते ट्र्याक्टर चाहियो, म टक्क विदेश नगइकन यहाँनिर 2 बिघामा मस्तले धान लगाउँछु, मकै लगाउँछु, बस्छु। होइन भने
विदेश।
विदेश अर्काको गुस ओर्नुपर्छ, अर्काको पिटाइ खानुपर्छ। दुःख त छ नि, मन लाग्दैन नि, बाध्यता छ, के गर्नु। यो सबै कुराहरू चाहिँ हाम्रो सरकारले बुझिबक्सेस् है हजुर, नत्र भए फेरि होला नि। किसानेको छोरो हो हजुर, किसानेको छोरो हो। अब दिनको 12 बजे पनि भन्दैन, रातको 1 बजे पनि भन्दैन, किसानेको छोरो सधैँभरि लागिरहन्छ। आफ्नो त सानो परिवार, सुखी परिवार। अब खेती किसान गर्ने हो, बस्ने हो, योभन्दा ठुलो केही छैन हजुर। किनभने अन्न भनेको हाम्रो प्राण हो, अन्न नभई हामी बाँच्न सक्दैनौँ। अहिले मान्छे पैसा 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 भनेर कुदिरहेछन्, तर वास्तवमा भन्ने हो भने अबको 10-15 वर्षमा मान्छे खान नपाएर भकी मर्छन्। किनभने खेतीयोग्य जमिनहरूलाई प्लटिङ गरेर घर बनाउने क्रम बढिरहेछ। युवाहरू जति सबै कृषि क्षेत्र छोडेर विदेश ताकिरहेछन्। अनि त्यहाँपछिबाट अन्न उत्पादन देशमा हुँदैन। त्यसो नभएपछि त पैसा खाएर कोही बाँचिन्छ? को बाँच्छ पैसा खाएर? त्यही भएर मैले भन्दैछु, लाग्नुहोस् आजैबाट किसानमा कोदालो समाउनुहोस्, यसरी उकाली ओह्राली जीवनमा रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् कृषक बनेर।